दर्शकवृन्द नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, अहिले म काठमाडौँको कपन स्थित राम मन्दिर छेउको रोहिंग्या मुसलमान बस्तीमा छु। म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपाल आएर बसोबास गर्दै आएका रोहिंग्या मुसलमानहरूको यो बस्ती आज म यहाँहरूलाई भ्रमण गराउनेछु। उहाँहरूको यहाँको बसाइ, आवासीय व्यवस्थापन, रहनसहन, खानेपानी, ढल, बिजुली, कसरी यो बस्ती प्राप्त गर्नुभयो, कति भाडा तिर्नुहुन्छ लगायत समग्रमा यहाँको यथार्थ स्थितिलाई हामीले आजको पावर न्युजमा प्रस्तुत गर्दैछौँ। यहाँ मैले जानकारी पाए अनुसार करिब करिब 150-200 सङ्ख्यामा रोहिंग्या मुसलमानहरू जो म्यानमारबाट विस्थापित भएर शरणार्थीको रूपमा यहाँ आएर उहाँहरू बस्नुभएको छ। र सँगसँगै यो राम मन्दिर छेउको यो बस्तीमा जति पनि हुनुहुन्छ यति नै सङ्ख्यामा, अझै योभन्दा बढी सङ्ख्यामा उता चुन्नीखेलको छेउमा ओह्रालोमा पनि यस्तै बस्ती छ र हामी त्यहाँ पनि यहाँहरूलाई लिएर जानेछौँ। अब हामीले यहाँको बस्तीमा प्रवेश गरेर यहाँको परिवेश यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। तिम्रो नाम के हो?
नुजिना।
नुजिना हो? ल नुजिना। र यहाँको हामीले अगाडिको दृश्यहरू प्रस्तुत गर्छौँ। सानो गल्लीमा घरहरू एक आपसमा टाँसिएका छन्। टिनको बारले घर छोपिएको छ, घेरिएको छ र छाना पनि टिनकै छ। साँगुरो गल्ली छ। दाइ नमस्कार, हजुरको घर यो?
हजुर,
ए नेपाली बोल्न त आउँछ दाइलाई।
अलिअलि आउँछ मात्रै।
के नाम हजुरको दाइ?
मेरो नाम ममता यास।
ए कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
8 जना,
8 जना। ए बच्चाहरू कतिजना छ?
22 6 जना।
6 जना बच्चा, बुढाबुढी तपाईँहरू।
हजुर,
अनि बच्चाहरू सबै स्कुल जान्छ?
5 जना जाउँछ।
अनि तपाईँको 6 जना बच्चा भन्नुभयो, अनि त्यो 6 जना मध्ये चाहिँ यहाँ नेपाल आएर जन्मिएको कि सबै
हजुर, होइन, एउटा यहीँ नेपालमा जन्मेको, उहाँ एउटा 5वटा ल्याएको, म्यानमारबाट 5वटा ल्याएको, यहाँ एउटा जन्मेको मात्रै।
उहीँबाट 5वटा ल्याउनु? तपाईँ आएको नेपाल आएको यहाँ बस्न थालेको कति समय भयो?
म त 2013मा आएको छु
अनि 13मा आएर यहीँ नै बस्न थाल्नुभयो सुरुमै?
यहीँ। होइन, सुरुमा वहीँ बाडा लगेर बसेको नेपाली घरमा।
ए नेपाली घरमा। अनि यहाँ बस्न थालेको, यो कपनको छेउमा बस्न थालेको चाहिँ कति समय भयो यहाँ बस्ती बसेको?
यहीँ 15बाट यहाँ बसेको छ अहिले।
बस्न थालेको सुरुमा कति, 15मा चाहिँ कति घर थियो यहाँ?
सुरुमा 20-25 गज छ, अहिले त बढेको छ अलिकति।
अहिले कति जति छ
अहिले त मान्छे त धेरै छ यहीँ।
यहाँ घर चाहिँ कति छ लगभग?
घर लगभग घर 40-45वटा त त्यो छ, फ्यामिली त धेरै छ फेरि।
40-45 घरमा फ्यामिली परिवार चाहिँ कति जति छ?
घर एउटा घरमा 3 परिवार, 4 परिवार, 2 परिवार यस्तो यस्तो बसिरहेको।
यस्तो सानो टिनको झोपडीमा एउटै घरभित्र 3-4 परिवार पनि छ
3 परिवार, 3 परिवार, 4 परिवार यस्तो यस्तो बस्छ।
भनेपछि त्यो 3-4 परिवारमा एउटा परिवारमा 5-6 जना त हुन्छ।
5जना, 6जना, 7जना, 2जना, 1जना यस्तो यस्तो हुन्छ।
ए बङ्गलादेशको बोर्डर छिरेर अनि इन्डिया भएर अनि नेपाल आउनुभएको 13 सालमा टोलीमा चाहिँ कतिजनाको सङ्ख्या थियो सबै गर्दा?
इन्डियाको सबै गर्दा 16जना छ।
16 जना, तपाईँको 7 जना, अरूको गरेर।
हजुर, अर्को
अनि तपाईँहरू त्यहाँबाट आउँदाखेरि चाहिँ इन्डियामा बस्न पाउनु भएन? इन्डियामा
म इन्डियामा बसेको छैन, ट्रेनमा बसेको छ 2 रात कि 3 रात, म सिधा यहाँ नेपाल आएको।
तपाईँ उहीँबाट म्यानमारबाट हिँड्दा नै नेपालै जान्छु भनेर हिँड्नु भएको थियो?
होइन, जान बासानीलाई हिँडेको छ वहीँबाट।
जहाँ बस्न पाइन्छ होइन, ज्यान बचाउनलाई, आफ्नो परिवार रक्षा गर्नलाई हिँड्नुभयो, नेपालमा आउँछु भन्ने चाहिँ सोच्नु भएको थिएन।
पहिले छैन,
अनि नेपाल चाहिँ कसरी आउनुभयो तपाईँ?
यो इन्डिया आएको छ। इन्डियाबाट के भनिरहेछ, तपाईँ यहाँ 5-6 जना बसिया छ, यहीँ बस्नेलाई गाह्रो हुन्छ, यहीँ पुलिसहरूलाई सोध्छ कहाँबाट आएको कहाँबाट आएको सोध्छ, तपाईँ नेपाल जानुहोस्, नेपाल एकदम राम्रो छ देश, मान्छे सोच्दैन, पुलिसले पनि के गर्दैन, वहीँ गएर भिख मागेर खानुहोस् जस्तो भनेर मलाई यहीँ पठाइसक्यो।
ए अनि तपाईँलाई इन्डियाबाट नेपाल छिराउँदाखेरि बोर्डरमा त जाँच हुन्छ होइन, कसरी तपाईँ छिर्नुभयो त?
मलाई के गरेको छैन नेपाल बोर्डरमा, के गरेको छैन।
जाँचै भएन? तपाईँ दिनकै समयमा आउनुभयो, रातिको बेलामा आउनुभयो, कसरी आउनुभयो आउँदा रातिमा?
बेलुका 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 राति परेको छैन।
तपाईँलाई कोही इन्डियाको एजेन्टहरू कोही सहयोगीले तपाईँलाई नेपाल छिरायो कि आफै आउनुभयो?
हो, इन्डियाको मान्छेलाई सहयोग गरेको।
कुन नाकाबाट आउनुभएको तपाईँ नेपालको?
खोइ मलाई थाहा भएन सर, थाहा छैन।
थाहा छैन है। तपाईँहरूलाई यहाँ कतिसम्म बस्न दिने भनेको छ? कतिको तपाईँको सम्झौता एग्रिमेन्ट कति समयको भएको छ यहाँ?
एग्रिमेन्ट त 2 वर्ष जति बाँकी छ।
म चाहिँ यो इन्टरभ्यू सिन्टरभ्यू अहिलेसम्म कति आउँछ म दिएको थिएन होइन, त्यो चाहिँ म
तपाईँ नदेखिनु, हामीलाई अडियोमा मात्रै जानकारी गराइदिनु। कति समयदेखि उहाँहरू यहाँ बस्दै हुनुहुन्छ तपाईँको जग्गामा चाहिँ?
त्यो 3 वर्ष 3.5 वर्ष होला।
3 वर्ष। कतिजनाको सङ्ख्या हुनुहुन्छ उहाँहरू?
उनीहरू लगभग 200 चाहन्छन् छन् होइन, बच्चा सुद्धा गरेर
त्यो उहाँहरू बसेको जग्गा चाहिँ तपाईँकै?
हामीहरूकै हो त्यो सबै हो।
अनि कसरी तपाईँहरूले त्यहाँ भाडा दिनुभएको छ जग्गा?
त्यो रोपनीको त्यो वार्षिक 40,000 रुपियाँ। सुरुमा थोरैजना थिए, यतातिर रुमतिर बस्थेँ होइन, खाली जग्गा थियो बस्छु भन्यो, मैले त्यतिकै दिएर राखिदिएको कि। कसैको आग्रहमा नि होइन, कसैको उसमा नि होइन, त्यो उनीहरू आफै कमाउँछन् खान्छन् होइन। हाम्रो समयमा वार्षिक भाडा उनीहरूले दिइरहेछन्। अब त्यो कन्ट्याक्ट पनि लगभग अब 1.5 वर्ष जति, अब 2 वर्ष छ होला कि 1.5 वर्षसम्म गरेको, 5 वर्ष
तपाईँ कति 5 वर्षको कन्ट्र्याक्ट गरेको? अनि अब तपाईँले चाहिँ कति समयसम्म उहाँहरूलाई भाडा दिन सक्नुहुन्छ त? त्यसपछि पनि त्यो कन्ट्र्याक्ट रिन्यू हुन्छ अथवा त्यसलाई चाहिँ सरकारले केही व्यवस्था गर्छ अथवा के छ अबको चाहिँ योजना के हुन्छ उहाँहरूको?
यस्तो। अब यिनीहरू अहिले बसिरहेछन्, अब 2 वर्षपछिको कुरा त अब त्यति बेला हाम्रो जग्गा चाहियो भने उनीहरूलाई खाली गरिदिनु भन्नु पऱ्यो। अब त्यसको पछिको कुरा भने त्यति बेला थाहा हुन्छ नि।
तपाईँको जे होस् अब 2 वर्षको कन्ट्र्याक्ट छ बाँकी।
अब लगभग 2 वर्ष छैन केटा, त्यस्तो 2 महिना कम होला भने चाहिँ 18 22 महिना
22 महिना छ। अब 22 महिनापछि सरकारले आग्रह गर्यो, अब संयुक्त राष्ट्र सङ्घको अब युएनएचसिआरले आग्रह गर्यो, अनि उहाँहरूले पनि आग्रह गर्नुभयो भने चाहिँ कन्ट्र्याक्ट लम्बिने सम्भावना छ कि छैन?
यस्तो। त्यसमा चाहिँ अब मेरो मात्रै होइन, त्यो दाईहरूको नि हो जग्गा, अब भनौँ 3 जनाको हो। त्यसमा अब हामीलाई चाहिन्छ भनेपछि त अब उनीहरूले आग्रह गर्दैन पाउने भन्ने कुरा पनि भएन। अब त्यो चाहिँ त्यति बेला के हुन्छ डिसिजन।
अब तपाईँहरू जसको जग्गामा बस्नु भएको छ जग्गा धनीसँग पनि अब कुरा भयो होइन। अब 22 महिना अब त्यहाँको तपाईँहरूको कन्ट्र्याक्ट बाँकी छ। अब 22 महिनापछि उहाँले अब मेरो जग्गा खाली गरिदियो भन्नुभयो भने चाहिँ के हुन्छ तपाईँहरूको समुदायमा?
यो त 2 वर्ष अगाडि कसरी भन्ने, 2 वर्षपछि के हुन्छ के गर्नुपर्छ 2 वर्षपछि थाहा हुन्छ।
यो त साउदीले हाम्रो राखाम गरिएर दिएको यो जग्गा हो। साउदीले अहिले बन्यो भने उठ्यो जानुपर्छ।
दर्शकवृन्द, हामी चाहिँ यो राम मन्दिर चोकमा छौँ, यो बजार क्षेत्र र यो बजार क्षेत्रभन्दा अलिकति तल यो खोलाको किनारमा भिरालो जग्गामा उहाँहरू बस्नु भएको छ। अनि भर्खर दाइले चाहिँ यो मोबाइलमा रिचार्ज कार्ड किन्नुभयो होइन त। अनि तपाईँहरूको अब नेपालको सिम कार्ड लिनलाई त नागरिकताहरू चाहिन्छ, के कसरी प्राप्त गर्नुहुन्छ?
छैन, युएनएचसिआरको एउटा कार्ड दिएको छ नि, यो कार्डबाट सिम कार्ड निकाल्न सक्छ,
ए युएनएचसिआरको कार्डले तपाईँहरूले सिम कार्ड निकाल्न पाउनुहुन्छ?
पाउँछ।
ए
एनसेल कार्ड।
अनि तपाईँहरू बजार गर्नु पऱ्यो, किनमेल गर्नु पऱ्यो भने निस्किने एरिया यही हो होइन त?
यो एरिया
हजुर हजुर हजुर, यही
अनि रासन पानी सबै तपाईँहरू किन्नै पऱ्यो होइन, त्यहाँ त केही उब्जाउ हुँदैन।
हजुर। यहाँबाट किन्न पर्छ, उहाँ बालुवा किन्न पर्छ, यस्तो साउदी सधैँ यहीँ।
त्यहाँ साउदी सदस्य हाम्रोसँगै त्यो केही साइना बस्छ त्यहाँ आएर उधारी लिएर खान्छ।
ए हो,
ए कति छ कमसेकम मेरो 60-70 हजार छ होला उधारी बाँकी।
ए तपाईँको ऋण छ यहाँ।
हो।
दिन्छ साउदी त, हाम्रो साउदी त एकदम राम्रो।
मान्छेहरू प्रायः उहाँहरू चाहिँ बोल्न त्यति इच्छुक हुनुहुन्न, अलिकति भाषाको पनि समस्या होला, तर बच्चाहरू पनि नेपाली राम्रै बोल्ने भएको कारणले सायद उहाँहरूले भाषा चाहिँ सिकिसक्नु भएको छ। यो चाहिँ भिरालो जग्गामा यो कप्पनको राम मन्दिर छेउको बस्ती उहाँहरूको रहेको छ। तिमीहरू स्कुल जान्छौ बाबु? कति कक्षामा पढ्छौ तिमी?
1।
वानमा। के नाम छ स्कुलको, तिम्रो स्कुलको?
पाइन्डिस एकाडेमी।
ए अनि तिम्रो नाम के हो?
मेरो नाम मोहम्मद उजेफ।
ए अनि तिमीले नेपाली भाषामा पढ्छौ स्कुलमा? अनि अरू भाषा के जानेको छ तिमीले?
रोहिङ्ग्या भाषा।
रोहिंग्या भाषा? ए रोहिंग्या भाषामा भनिदेऊ त, म एक कक्षामा पढ्छु भन्नु पऱ्यो भने के भन्छ?
एक कसम पढ्छ।
लु भन फेरि।
एक कसम पढिदिए।
नमस्कार नमस्कार।
दाइ दारी कपाल गर्दै हुनुहुन्छ। 4 वर्ष भयो नेपाल आएको, कस्तो छ यहाँ तपाईँहरूको बसाइ?
हजुर। बसाइ त यहाँ एकदम राम्रो छ, यहाँ सजिलो पनि छ। हो त वो कि अर्को देशबाट आएको यहाँ सरकारलाई हाम्रोलाई बस्न दियो, हामीलाई एकदम माया लाग्छ कि।
नेपालको माया लाग्छ।
हजुर।
तपाईँहरू आउँदाखेरि म्यानमारबाट आउँदा इन्डियाको बाटो हुँदै आउनुभयो है?
हजुर।
ए, इन्डियामा तपाईँहरूलाई बस्न मौका दिएन?
इन्डियामा त म वो त म थाहै छैन, सिधै बङ्गलादेशबाट इन्डिया आएको, इन्डियाबाट सिधै डार्की आएको कि
कसरी कसरी आउनुभयो बताइदिनुहोस् त।
कसरी भयो। इन्डिया बोर्डर क्रस गरिएर नेपाल बोर्डर क्रस गरी यहाँ नेपालमा आयो।
तपाईँहरू म्यानमारबाट, म्यानमारको कुन ठाउँमा?
म्यानमार आर्कानबाट आएको।
आर्कानबाट तपाईँहरू हिँड्दाखेरि नेपालमै गएर बस्छु भनेर हिँड्नुभयो कि?
होइन, आफ्नो देशमा लडाइँ भयो कि वहाँ बस्नै दिँदैन हाम्रोलाई। वो हाम्रो नागरिक पनि छिन लिएको छ उता, हाम्रो नागरिकतै दिँदैन, त्यहाँ आएर बसेको। र त्यो दुःख अहिले त कहानी कुरा गर्नु कति गाह्रो भयो अहिले।
अनि इन्डियामा चाहिँ तपाईँहरूलाई बस्न ठाउँ दिएन?
इन्डियामा त बस्नै उता पनि एकदम शान्ति देश होइन कि इन्डिया पनि एकदम हो कि उहाँ पनि छ हाम्रो रोहिङ्ग्याको उनीहरूको पनि निकाल्ने कुरा गरिरहेछ कि त्यही भएर उहाँ इन्डिया मलाई राम्रो लाग्दैन कि।
म्यानमारबाट बङ्गलादेशको बोर्डर हुँदै इन्डिया अनि नेपाल आउनुभयो। तपाईँहरूको टिममा, तपाईँको टोलीमा कतिजना हुनुहुन्थ्यो?
हजुर। हाम्रो त्यस्तो होइन कि एकजना दुईजना त्यसै त्यसै यसै पुरा टिम आएको त्यस्तै आएको छैन, दुईजना एकजना, मेरो त तिनजना मात्र छ कि।
तपाईँ आउँदा कतिजना आउनुभएको थियो? 3जना।
हजुर।
केमा आउनुभयो, हिँडेर अथवा ट्रेनमा के?
गाडीमा, ट्रेनमा, बसमा त्यसै गरेर आएको हजुर।
अनि त्यो ट्रेनमा आउँदाखेरि तपाईँहरूलाई चाहिँ नागरिकताहरू सोध्ने, कहाँ जान खोजेको त्यो सोधेन?
यो त्यसै नेपाल के यो पहिला सुरु बेलामा यो नेपाल कि इन्डिया थाहै छैन कि आएर थाहा भयो कि इन्डियामा मान्छेलाई सोधिरहेको छ कि यो कुन ठाउँ, यो नेपाल ठाउँ, त्यो कुरा।
ए ए यो घर तपाईँले आफ्नै पैसा लगानी गर्नुभयो यसमा?
घर त्यो। हजुर। आफ्नो पैसा लगाएर बनाएको।
कति लगायो तपाईँको यहाँ पैसा?
यसमा लगभग 30-45 हजार तक लगायो।
30-45 हजार। तपाईँ तिनैजना उतैबाट आएको कि यहीँ बच्चा भएको?
यहाँ बिहा यहीँ भएको।
बिहे भएको उहीँ रोहिङ्ग्याकै?
हजुर, रोहिंग्या कम्युनिटी के अंदर भयो कि नेपालीसँगै होइन, आफ्नो आफ्नो।
ए ए ए यहीँ आएर उहाँलाई भेटेको तपाईँको श्रीमतीलाई?
हजुर हजुर।
अनि यो टोइलेटको चाहिँ ढल चाहिँ कता जान्छ त
उता तल डलमा अहिले पुगेको छैन, अहिले नालीमा परिरहेछ कि खुल्लामा छ।
अहिले? खुल्ला। युएनएचसिआरले के के सहयोग गरेछ तपाईँहरूलाई यहाँ?
के भन्नु, सिर्फ मात्र रहने के लिए यहाँका पुलिसलाई बस्ने के लिए सिर्फ एउटा कार्ड मात्र दिएको छ।
तपाईँहरूको कार्ड छ यहाँ? एकचोटि कार्ड हेरौँ न, तपाईँको कार्डमा के लेखेको रहेछ हामी पनि हेरौँ न है। यो चाहिँ उहाँहरूको युएनएचसिआरले प्रदान गरेको एउटा कार्ड छ, United Nations High Commission for Refugees, शरणार्थीका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्त कार्यालय, शरणार्थीहरूका लागि चाहिँ यो परिचय पत्र व्यवस्थापन गरेको छ र नेपाल सरकार र यहाँको प्रशासनसँग उसले उहाँहरूको बस्ने रहने व्यवस्थाका लागि चाहिँ एउटा कार्ड व्यवस्था गरेको छ। तपाईँहरूको नागरिकताहरू, पासपोर्ट केही छैन?
छैन छैन,
पहिला थियो तपाईँको उहाँ?
पहिला पनि थिएन।
थिएन? तपाईँहरू उता बस्दा, म्यानमारमा बस्दाखेरि कस्तो थियो तपाईँहरूको त्यहाँको बसाइ? आफ्नै घर थियो, परिवार थियो, सबै थियो?
आफ्नै घर त्यो जमिन छ, जमिन पनि छ, घर पनि छ, सबै अहिले त सरकारलाई कब्जा गरेर उहाँ डोजर लगाएर एकदम सामान गरिसक्यो क्या त। हाम्रो जहाँ बस्ने ठाउँ छ नि म्यानमारमा, त्यहाँ एकदम प्लान गरिसक्यो कि सामान्य गरिसक्यो।
ए ए त्यहाँ अहिले कोही बस्दैन तपाईँहरूको समुदाय?
कोही पनि बस्दैन, कोही पनि बस्दैन।
तपाईँहरू पहिला कहाँबाट आउनुभएको थियो त्यहाँ?
त्यो हाम्रो दादा परदादा भी वहाँ रहने मान्छे छ कि
किन हटायो त तपाईँहरूलाई?
खै वो त मलाई थाहा छैन किन हटायो। यहाँको जस्तै हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध सबै मिलिएर बसेको। हाम्रो बर्मामा सिर्फ मुसलमानहरूलाई फरक गरिरहेछ।
इन्डियाबाट नेपाल चाहिँ कसले ल्यायो खास? दलालहरूलाई पैसा दिनु परेन बोर्डर कट्नलाई?
यो अहिले एकजना यो इन्डियाको मान्छे छ, त्यो बोर्डर क्रस गर्नेलाई म भनेको दाइ यो हामीलाई त्यस्तो गरिदिनु न, यो बोर्डर क्रस गर्नु अलिअलि पैसा दिनु त्यो भनेर।
कति दिनुभयो तपाईँले इन्डियाको त्यो मान्छेलाई?
इन्डियामा मान्छेलाई त वो दिनु पऱ्यो कि 4-5 हजार दिनु पऱ्यो।
4-5 हजार इन्डियाको पैसा आइसी, अनि उसले तपाईँलाई ल्याइदियो, आफू पनि सँगै आयो कि कसरी मिलाइदियो तपाईँलाई?
हजुर हो, सिर्फ बोर्डर क्रस गर्छ कि हो कि
ऊ पनि आफै तपाईँसँगै क्रस भयो? कताबाट क्रस गर्नुभएको तपाईँ? कुन बोर्डरबाट आउनुभएको इन्डियाको?
इन्डिया सिलगढी कि
सिलगढीबाट। अनि तपाईँ चेकिङ गराएर आउनुभएको थियो, पुलिसहरू पनि थियो कि लुकेर अर्को बाटो आउनुभएको?
लुकेर रातको चोरी गरेर आएको कि।
रातको बाटो, रातिमा।
हजुर हजुर हजुर
अनि तपाईँलाई त्यहाँ इन्डियाको मान्छेले बोर्डर क्रस गराइदियो।
हजुर।
नयाँ नयाँ घरहरू पनि बन्दैछ, यो अहिले भर्खर बन्दै गरेको घर हो। बङ्गलादेशको बोर्डर हुँदै इन्डिया र इन्डियाको बोर्डर हुँदै नेपाल प्रवेश गर्छन् र नेपालमा आइसकेपछि यहाँ यस अगाडि आइसकेका मान्छेहरूसँग उहाँहरूको कन्ट्याक्ट हुन्छ र उहाँहरू यहाँ आउनुहुन्छ र यही क्रम चाहिँ चलिरहेको छ र एकपछि अर्को गरेर यहाँ चाहिँ अरू पनि सदस्यहरू थपिने क्रम पनि छ, घरहरू पनि थपिने क्रम छ। जस्तो उहाँसँग हामीले भर्खरै कुरा गऱ्यौँ, उहाँले भनेअनुसार चाहिँ यस अगाडि नै यहाँ नेपालमा आएर बसेकाहरूसँग उहाँहरूको सम्पर्क भएर अनि उहाँहरू चाहिँ यहाँ आउनुभएको छ। र यसै गरी अरू पनि जस्तो अब भारतमा पनि केही रोहिंग्या मुसलमानहरू छन्, तर त्यहाँको भारतको सरकारको चाहिँ एकदमै रुखो व्यवहारका कारण त्यहाँ बस्न नसकेर अनि उहाँहरू चाहिँ नेपाल आउने, नेपाल तुलनात्मक रूपमा सहज भएको कारणले नेपाल रोज्ने गरेको उहाँहरूले बताउनुहुन्छ। र नेपालमा बस्न सहज हुँदाखेरि उहाँहरूको सङ्ख्या चाहिँ अझ थपिने अवस्था छ र थपिएको छ। घरमा चाहिँ बोराको यो ढोका छ। अब हामी चाहिँ यहाँनिर खोलासम्म आइपुगेका छौँ। यो खोलाको किनारसम्म पनि यहाँ बस्ती छ र यो हेर्दा अहिले यो खोलाको किनारमा अझै पनि यो बस्ती विस्तार भइरहेको छ। एकदमै पाखो छ, एकदमै यो जोखिमपूर्ण क्षेत्र छ। भिरालो क्षेत्रमा चाहिँ उहाँहरूको बसाइ छ, आवास क्षेत्र छ। अनि उहाँहरूको चाहिँ पिउने पानीको लागि यहाँ इनारबाट पानी तानिएको छ। यहाँ इनार छ, यहाँबाट पानी माथि लिफ्ट गरिएको छ र यो खोला हो। र हिजो अस्ति यहाँ पानी परेको कारण यो अलिअलि पहिरो खसेको देखिन्छ। बर्खामा यो संरचनाहरू पुरै भत्किने अवस्था छ, किनभने यो पछिल्लो 2 दिन परेको पानीले नै यहाँ पहिरो खसेको छ र एकदमै यो बसाइ जोखिमपूर्ण छ। तिमीहरू स्कुल नगएको आज छुट्टी हो? स्कुल जान्छ कि नै? केले काटेको यो?
यो सागको लिएर यत्रो ठुलो लाम्बा सागको लिएर काटेको छ। यताको मार्ने बेलामा म यस्तो आग पारेको
मान्छेले हानेको?
सरकारको मान्छेले
सरकारको मान्छेले चाकुले हानेको? अनि तपाईँले रोक्दाखेरि काटेको यो?
काटेको
यहाँको चाहिँ महिलाहरूले बाहिर काम गर्दैन, सबै घरकै बस्ने, खाना बनाउने।
गर्दैन। खाना बनाउने, बाइसा पाल्ने,
किन महिलाहरूलाई तपाईँहरूले चाहिँ बाहिर काम गर्न नहुने त्यस्तो के नियम हो?
यो त डर लाग्छ नि। उहाँ म्यानमारबाट बाहिरतिर काम गरेपछि आइमाईहरूलाई रेप गर्छ, मारिदिन्छ, काटिदिन्छ, यो बलात्कार गर्छ, यस्तो भनेर उहीँको डर यहीँसम्म सुनेको छ।
ए उहाँको डर। यहाँ आएर त त्यस्तो भएको छैन नि।
भएको छैन, भएको छैन।
यहाँ तपाईँहरूलाई सुरक्षित नै छ,
मेरो धर्ममा पनि छ, केटी मान्छे काम गर्नेलाई एलाउ छैन, धर्ममा पनि छ।
धर्ममा छ। अनि यहाँ बसेको तपाईँहरू सबै मुसलमानहरू हो?
हजुर, सबै मुस्लिम हो।
यो तपाईँको घर कुन हो?
मेरो घर यही
यो हो। अनि यो चाहिँ मिटर हो, व्यक्ति व्यक्तिको मिटर महिनावारी तिर्नुहुन्छ तपाईँहरू।
हजुर, महिनावारी त्यस्तै नै बस्छ।
अनि यहाँ चाहिँ एउटा व्यक्तिको घरबाट तपाईँहरूले लिएर आउनुहुन्छ। ए अनि तपाईँ गाह्रो मान्नुहुन्न भने तपाईँहरूको बस्ती कस्तो रहेछ, बसाइ कस्तो छ, भित्रको तपाईँको सुख दुःख कस्तो छ, एकचोटि हामीले हेर्न मिल्छ एकचोटि?
एकदम नाजुक।
हजुर, यो तपाईँहरू कहाँ सुत्नुहुन्छ यहाँ?
मेरो म यहाँ भित्र सुत्छ, भित्र सुतेपछि यहाँ त्यो राति सबै दस्ता प्वाल प्वाल छ। यो घर पनि टाढा भइसक्यो, लड्छ होला जस्तो लाग्छ, लड्छ होला। बाँस पनि छैन, बाँस तास हालेपछि बलियो हुन्छ होला। यो आज 4-5 वर्ष भयो यहाँ त 2015सम्म बसेको छ, 15को बनेको।
यो घरमा कति भयो तपाईँ यहाँ बस्न थाल्नुभयो? 15देखि 15मा बनेको घर हो यो। तपाईँहरू यहाँ यो भुइँमा सुत्नुहुन्छ यहाँ, अनि भान्सा उता।
हजुर, भुइँमा सुन्नु। हजुर
ए यो घरभित्र तपाईँहरू 8जना बस्नुहुन्छ होइन त?
हजुर, आठजना बस्छ। हत्तो बिहाको फेलाइदियो।
दाइ नमस्कार। ए यता बाटो निस्किन्छ उता पारी जाने?
ल हामी जहाँ जहाँ घरमा छिर्छौँ, महिलाहरू बाहिर यदि काम गर्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ ढोका लगाएर भित्र पस्नुहुन्छ। यो चाहिँ सबै घरमा हामीले त्यस्तो दृश्य देख्यौँ। यो सानो सानो गल्लीबाट घरमा पुगिन्छ। घरको सानो सानो ढोका छ, कहीँ चाहिँ टिनको ढोका छ, कहीँ केवल बोराले ढाकेको अवस्थामा हामी यहाँका घरहरू देख्छौँ, ढोकाविहीन। र यतातिर यो चाहिँ खोला छ र यहाँबाट निस्किने जति पनि फोहोर विसर्जन हुने चाहिँ यो तलको खोलामा विसर्जन हुन्छ। टोयलेटहरू सबै, टोयलेटको ढलहरूको सबै चाहिँ यहाँ विसर्जन हुन्छ। र यो माथि बजार छ, त्यो बजारको छेउमा यो भिरालो जग्गामा एकदम जोखिमपूर्ण बसाइ यहाँ रहेको छ। दर्शकवृन्द, हामी कपन गुम्बा छेउको राम मन्दिर क्षेत्रको रोहिंग्या मुसलमानहरूको बस्ती यहाँहरूलाई देखायौँ यसअगाडि। र अहिले चाहिँ हामी यो चुन्नीखेलको ओह्रालोको छेउमा यो तलपट्टि यहाँ पनि रोहिंग्या मुसलमानहरूको बस्ती छ र यहाँ टिनको छाप्राहरू टिनले नै बारेको, टिनले नै छापेको छाप्राहरूमा चाहिँ उहाँहरू बस्नुभएको छ। बालबालिकाहरू चाहिँ यहाँको त्यो आँगनको चौरमा खेलिरहेका छन् र यहाँ पनि अलिकति यो चाहिँ सम्म क्षेत्रमा, अलिक समथर क्षेत्रमा यहाँको बस्ती देखिन्छ। नाम के हो तिम्रो?
मेरो नाम चाहिँ आइजु रहमान।
ए, कति कक्षामा पढ्छौ तिमी आइजू? आइजूले कति कक्षामा पढ्छौ?
म चाहिँ एक क्लास।
एक कक्षामा। कब से रह रहे हैं यहाँ पर?
नहीं, हम रह रहे नहीं, हम तो गेस्ट हैं।
कितने लोग आए हैं?
हम 4 लोग हैं।
ए, घूमने के लिए आए हैं?
हाँ, हम जमात में आए।
अच्छा, 4 लोग आए हैं।
जी।
अच्छा, और यहाँ रहना बसना कैसा लगा यहाँ का?
ठीक है, अच्छा है।
बहुत बहुत अच्छा है, बहुत अच्छा।
अच्छा है यहाँ का। दर्शक पनि एउटा रोचक कुरा चाहिँ के भने उहाँहरूको पाहुना हुन इन्डियाबाट पनि मान्छेहरू आएको हामीले यहाँहरूलाई संवाद पनि देखायौँ। उहाँहरूलाई भारतबाट नेपाल ल्याउनका लागि केही एजेन्टहरूले सहयोग गरेको कुराहरू त हामीले सञ्चार माध्यमहरूमा पनि सुनिराखेकै छौँ। उहाँहरू आफैले पनि स्वीकार गर्नुहुन्छ कि भारतको बोर्डर चाहिँ कसरी क्रस गराइन्छ, कति पैसामा चाहिँ नाका कसरी कटाइन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ भारतीय एजेन्टहरूले नेपालसम्म ल्याउनलाई चाहिँ सहयोग गरेका कुराहरू हामीले सुन्ने गरेका छौँ। 150-200 मान्छेहरू यहाँ हुनुहुन्छ, बालबालिका र केही पुरुषहरूलाई मात्रै हामी देख्छौँ। महिलाहरू चाहिँ घरबाट बाहिर निस्किनुहुन्न। उहाँहरूको धर्म व्यवस्था अनुसार, उहाँहरूको संस्कार अनुसार महिलाहरू चाहिँ बाहिर ननिस्किने चलन छ। यहाँ चाहिँ पानीको लागि, पिउने पानीको लागि चाहिँ ट्याङ्की छ र चाहिँ यो प्युरिफाई गर्नका लागि यहाँ यस्तो खालको व्यवस्था हामी देख्छौँ। यो बस्ती चाहिँ तुलनात्मक रूपमा उताको भन्दा अलिकति व्यवस्थित देखिन्छ।
भाषा आउँदैन।
भाषा आउँदैन? हिन्दी आउँछ?
आउँदैन।
के भाषा आउँछ तपाईँलाई? के भाषा आउँछ? रोहिंग्या।
रोहिङ्ग्या भाषा।
रोहिंग्या भाषा मात्रै आउँछ। नेपाली सिक्नु भएको छैन?
अहिले भाषा नि अलिअलि सिकिरहेको छ।
नेपाली नसिकिकन त नेपालमा काम गर्न पाइँदैन, कसरी ज्यान पाल्नुहुन्छ त?
अहिले सिकिरहेको छ कि अलिअलि।
सिक्नु भएको छ? कति भयो तपाईँ आउनुभएको यहाँ? कति समय भयो? कति वर्ष? नयाँ हो?
नै हो।
भर्खर भर्खर आएको? कति? एक वर्ष?
यति हो।
एक वर्ष भयो। त्योभन्दा पहिला कहाँ इन्डियामा हुनुहुन्थ्यो?
नै बर्मामा।
बर्मामै हुनुहुन्थ्यो? ए, तपाईँहरूको यताको बस्तीमा धेरै छ कि उतापट्टिको बस्तीमा मान्छे धेरै छ?
यताको बस्तीमा धेरै छ।
यताको त बढी छ है। तर यो अलि व्यवस्थित रहेछ। तपाईँहरूको त यस्तो समथर जग्गामा बस्नु पाउनु रहेछ, उता त ढिक छ, पहिरो खस्ने जस्तो छ है उताभन्दा। तपाईँहरू यता पहिला बसेको कि उता पहिला बसेको मान्छेहरू सँगसँगै हो?
दुनुको अलि
यहाँ तपाईँहरूले भाडा तिर्नुहुन्छ बसेको?
1,15,000 वर्षको।
1,15,000 वर्षको सबैको गरेर।
वर्ष सबैको।
ए, अनि तपाईँको भागमा कति पर्छ वर्षमा?
अहिले 4,000।
7,000?
4,000।
4,000। 4,000 चाहिँ तपाईँले वर्षमा तिर्नुहुन्छ। तपाईँको घर त्यो?
यो
ए, कतिजना परिवार तपाईँको?
4जना।
4जना। बुढाबुढी, बच्चा?
बुढाबुढी दुईवटा बच्चा।
छोराहरू छोरीहरू के?
अनि छोरा दुइटा।
छोरा स्कुल जान्छ दुइटै छोरा?
स्कुल अनि एउटा स्कुलमा जान्छ, एउटा जाँदैन। अहिले 1.5 वर्ष भइसक्यो एउटा।
ए, यहीँ बच्चा भएको दुइटै यहीँ आएर नेपाल आएर।
यहाँ आएको।
ए, अनि तपाईँहरू बङ्गलादेशबाट इन्डिया हुँदै नेपाल आउँदाखेरि कतिजनाको टोली थियो तपाईँहरू आउँदा, नेपाल आउँदा?
मैले एकजना आएको, एकजना आएको।
एकजना। अनि श्रीमती?
श्रीमती मैले यहाँ नेपालमा 2012मा आएको, एक साल पछि उहाँबाट ल्याएको मैले।
पल्लो बस्तीबाट तपाईँले बिहे गरेको यहाँ? ए, उताको बस्ती र यताको बस्तीमा बिहेबारी हुन्छ? एउटै हो तपाईँहरूको जात समुदाय एउटै हो होइन त?
एउटा हो, अलिक गाउँको आलोक हो,
अनि नाताहरू पनि पर्छ तपाईँको, आफन्तहरू पनि पर्छ उताको र यताको?
पर्छ।
अनि तपाईँहरूको उहाँ म्यानमारमा पनि एउटै गाउँको मान्छेहरू हो तपाईँहरू कि फरक फरक गाउँको?
होइन, फरक फरक छ। जो यस्तो छ नि अहिले विधाननगर, गोर्खा, यस्तो यस्तो अलग अलग छ।
ए ए, जस्तो म्यानमारमा पनि विराटनगर गोर्खाको मान्छेहरू जस्तो आएको छ।
अँ यस्तो यस्तो छ। अँ अँ
अब तपाईँहरू समस्या एउटै भएको, देश पहिला एउटै भएको, जात एउटै भएको कारणले होइन, त्यस भएर कुरो मिल्यो।
अँ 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 हाम्रो त एक बसेको यहाँ। पुरा के
भनेपछि तपाईँहरू फरक फरक गाउँको हुनुहुन्छ। जस्तो तपाईँ म्यानमारमा जुन गाउँमा बस्नुहुन्थ्यो नि पहिला, त्यही गाउँको अरू मान्छेहरू पनि छ यहाँ?
फरक फरक। हजुर, यहाँ छ हाम्रो सबै यहाँको यो परिवारको, हाम्रो यहाँ जति परिवार छ नि सबै एकै गाउँमा हो।
कतिजना जति छ तपाईँको उही गाउँको? एउटै गाउँको थियो उहाँ
होइन, यहाँको
नै, उहाँ म्यानमारमा हो।
उहाँको ए मेनमा त एकै गाउँमा हो, एकै गाउँमा हो।
यो तपाईँहरू सबै? ए, उहाँहरू जस्तो उहाँ आउनुभयो नि, उहाँहरू पनि उहाँ म्यानमारमा एउटै गाउँमा हुनुहुन्थ्यो?
सबै एकै गाउँमा हो। यो त मेरो भान्जा हो।
ए, भान्जा हो। अनि उहाँबाट तपाईँहरू एउटै गाउँको मान्छे एकैचोटि निस्किनु हो कि अलग अलग?
एकैचोटि होइन, एकैचोटि होइन। मैले 2012मा नेपाल आयो न, 2012मा अब फेरि उनीहरूलाई आएको 2013मा यस्तो त्यस्तो
भान्जा चाहिँ कहिले आउनुभएको? भान्जा त बल्ल एक दुई वर्ष भयो।
अहिले एक दुई बजी
भाषा पनि भान्जाले सिक्नु भएको छैन। अब भान्जा यहीँ रहनुहुन्छ कि जानुहुन्छ?
अनि यहाँ आउँछ।
ए, अनि नयाँ मान्छेहरूलाई त आउन नदिने भन्थ्यो नि होइन?
नयाँ मान्छे छैन।
नयाँ मान्छे छैन।
उनीहरूलाई अहिले सरकारलाई नयाँ मान्छे आयो भने अहिले जानकारी दिनुपर्छ।
भान्जाको जानकारी छ कि छैन सरकारलाई?
सास अहिले उनीहरूलाई बसेको 3 साल बसेको,
ए,
अहिलेको आयो भने मान्छे अहिले पहिला मान्छे नुहाएको बेलामा पहिला पुलिसमा जानकारी दिनुपर्छ।
अनि तपाईँ चाहिँ आउँदा उहाँ गाउँबाट एक्लै आउनुभयो नेपाल, अनि उताको पल्लो बस्तीबाट तपाईँको बिहे भयो।
हजुर।
ल
होइन, मैले उहाँबाट ल्याएको, गाउँबाट ल्याएको।
उही गाउँबाट उही बिहे गरेको थियो?
होइन, उहाँ पहिला बिहा गरेको छैन, यहाँ आएर एकजना साथीभाइलाई अहिले बङ्गलादेशमा गयो, फेरि मलाई पनि अहिले बिहा गर्ने बेला भइसक्यो, त्यो उहाँबाट साथी फेरि एकजना यहाँ आने बेलामा यो बुढी ल्याएको मेरो बुवालाई।
ए, बुवा कहाँ हुनुहुन्छ?
अहिले
बुवा आमा तपाईँको
बुवाले सबै अहिले मैले यहाँ ल्याएको।
यहीँ ल्याउनु भयो तपाईँले? ए, अनि चिनजान भएको तपाईँको बुढियासँग उहीँ गाउँमै बिहे उता गर्नु भएन?
गाउँमा हो, सिन्चा हो। अनि यहाँ गरेको।
लभ उता पर्यो? लभ गरेको थियो?
अनि गरेको छैन, चिनेको पनि छैन।
चिनेको थियो कि नै उता? चिनेको थिएन?
मेरो बुवालाई त्यही गरेको उहाँ
यहीँ आएर चिनेको?
यहाँ आएर चिनेको।
ए, बुवाले मागेको। नेपालको मान्छेहरूले कस्तो व्यवहार गर्छ तपाईँलाई?
होइन, नेपालको मान्छेले एकदम राम्रो छ, सरकार पनि राम्रो छ।
हो?
मैले यति बेलामा अहिले गन्दाघरमा 2 बजे अहिले पुलिसलाई अहिले समाएको तलमा अहिले कहाँबाट आएको भनेको, अहिले मैले म्यानमार कोही एउटा कागज द, एउटा कागज छैन, यिनीसँग एउटा कागज छ। यति बेला अहिले पुलिसले के गर्छ त, ल यहाँ
ए, त्यो कार्ड देखाएपछि पुलिसले केही गर्दैन।
अहिले यहाँ राम्रोसँग बस्छ, गल्ती काम नगर भनेको। एकदम राम्रो छ नेपालको सरकार।
फर्स्ट हो।
अहिले फर्स्ट क्लास, फर्स्ट कक्षा 6 को। ए, राम्रो रहेछ नि। नेपालीमा कति आछ अङ्क?
मेरो 90 क्रस।
90 क्रस। कति कक्षादेखि नेपालमा पढेको तिमीले?
म त युकेजीदेखि पढेँ।
युकेजीदेखि। एउटै स्कुलमा
होइन होइन, यता साड्डुबाट अनि पढाएको थियो।
कि फरक फरक स्कुल? ए, अनि तिमीहरूको कतिजना परिवारमा छ घरमा?
अहिले 6जना, 5जना,
5जना। बुवा आमा अनि
अनि भाइ, म अनि बहिनी,
ए 3जना, तिमीहरू बुवा आमा 5जना।
5जना।
अनि कस्तो लागिरहेछ त नेपालमा यहाँ बस्दाखेरि?
ठिकै छ।
तिमी यहीँ आएर जन्मेको कि उतै उतै जन्मेको?
उतै जाने।
तिमी साथीको घरमा जान्छौ नेपालीहरूको घरमा?
जान्छ,
अनि उनीहरू तिम्रो साथीहरू यहाँ आउँछ कि आउँदैन तिम्रो घरमा?
आउँछ, कहिलेकाहीँ आउँछ।
कुन विषय चाहिँ तिमीलाई बढी पढ्न मन लाग्छ? कुन छ तिम्रो फेभराइट सब्जेक्ट के हो?
मेरो साइन्स र म्याथ।
ए, साइन्स र म्याथ है। साइन्समा कति आएको छ?
साइन्समा मेरो 98 आएको थियो अस्ति सेकेन्ड टर्ममा।
अनि म्याथमा
म्याथमा 100मा 100 आएको छ।
100मा 100? वा, तिमी त बहुत जिनियस रहेछ त है।
अनि एवार्डहरू पाउँछ, त्यो पुरस्कारहरू पाउँछ स्कुलबाट? के भन्नुहुन्छ टिचरहरूले?
अस्ति नै स्कलरसिप फ्री थियो हाफ, फर्स्ट आएको हुनाले। अब यसपालि त के हुन्छ थाहा छैन।
ए, हाफ स्कलरसिपमा पढ्दैछ। कुन स्कुल छ तिमीले पढ्ने?
Pick point.
Pick point. अनि यहाँको बच्चाहरू सबै त्यही स्कुलमा पढ्छ कि अन्त अन्त पनि पढ्छ?
होइन, जहाँ पढ्न मन लाग्छ त्यहीँ पढ्छ।
ए, तिम्रो कति टाढा हो त यहाँबाट स्कुल?
त्यही माथि चुनखेलमा छ।
नाम के तिम्रो?
नुर कलिमा बेगम।
नुर कलिमा। कति कक्षामा पढ्छौ तिमी?
3।
3मा। स्कुलको नाम?
Peak point academy.
ए, अनि दाइ त क्लास फर्स्ट, तिम्रो कति हो रोल नम्बर?
4।
4 हो। तिमी फर्स्ट नहुने? हुने। ए, अनि अहिले स्कुल छुट्टी छ? होमवर्क भ्यायो? होमवर्क सकियो? तिम्रो साथीहरू पनि छ, नेपाली साथीहरू कति छ?
छन्।
तिम्रो बेस्ट फ्रेन्डको नाम के हो?
गङ्गा थापा मगर।
कहाँ हो गङ्गाको घर?
चुनिखेल।
चुन्नीखेलमा। अनि तिम्रो घरमा गङ्गा आउँछ कि आउँदैन? यहाँ
आएको थियो।
आएको थियो। अनि तिमी गङ्गा घरमा गएको छ? अनि तिमी बजार पनि घुम्न जान्छ?
जान्छ।
कहाँ कहाँ घुमेको छ काठमाडौँ?
जो फोन पार्नु।
ए, फन पार्कहरू गएको छ। ल नुरकली, राम्रोसँग पढ, अल the best है। हस्, दर्शकवृन्द, यो संवादसँगै आजका लागि पावर न्युजको जुन हाम्रो प्रस्तुति थियो कि रोहिंग्या मुसलमानको यहाँ काठमाडौँको कपन स्थित, यो बुढानीलकण्ठको कपन स्थित उहाँहरूको बसाइ घुमायौँ। आजका लागि पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।